नमस्कार। आज चाहिँ हामी विशेषतः पाल्पा भैरव, हामीलाई असाध्यै मन परेको ठाउँ। यो ठाउँको एउटा महत्त्व छ, आफ्नै एउटा चाहिँ यो ठाउँको महत्त्व छ, यो ठाउँको विशेषता छ। यो एकदम सिद्ध ठाउँ होइन, सिद्ध भूमि। पाल्पा भैरवमा धेरैजना आउन खोजिरहनु भएको छ, काठमाडौँदेखि लिएर होइन, इन्डियादेखि लिएर धेरैजना चाहिँ यो ठाउँको बारेमा धेरैले सुनिसक्नु भएको छ अहिले है, पोडकास्टहरू हेरेर धेरै चिज गरेर। अब यो ठाउँको अलिकति धेरै लामो वर्णन नगरिकन ठ्याक्कै टु the point, यसको विशेषता के छ, यो ठाउँमा किन आउनुपर्छ, के छ यहाँ होइन, हजुरले बताइदिनु पर्यो।
हजुर, हस्, धन्यवाद। यो पाल्पा भैरव भनिसकेपछि नेपालको एउटा शक्तिपीठ मध्येमा यो पाल्पा भैरव पर्दछ। अनन्तकालमा जयमुनि ऋषिले पूजाआजा गर्ने गरेको किंवदन्ती छ भने 15औं शताब्दीमा मणिमुकुन्द सेन प्रथम भन्ने राजा, जुन पाल्पाली राजा हुनुहुन्थ्यो, शक्तिशाली राजा हुनुहुन्थ्यो, उहाँलाई एक दिन सपनामा तिमी रहेको दरबारदेखि पारिपट्टिको डाँडामा मेरो वासस्थान रहेको छ, तिमीले त्यहाँ मन्दिर बनाई पूजाआजा गर्नु गराउनु भनेर 1581मा उहाँले मन्दिर स्थापना गराएर 1610सम्म राजपाट गर्दासम्म उहाँले यहाँ मन्दिर चलाउनु भयो। त्यसपछि उहाँ 1610मा यहाँदेखि उहाँ देवघाट गएर उहाँ अब रुइने राजपाट छोडिसकेपछि चलाउनु भयो। यसको विशेषता भनेको एसियाको सबभन्दा ठुलो सुनौलो त्रिशूल यहाँ रहेको छ। अखण्ड दीप अखण्ड धुनी यहाँ जलिरहने, मानापातीको चामल तथा गहुँको पिठोद्वारा प्रसाद बनाएर चढाउने प्रचलन र नाथ सम्प्रदायका योगीहरू हुनुहुन्छ, जुन कान फट्टा पुजारी हुनुहुन्छ, उहाँले पूजाआजा गर्ने। दैनिक रूपमा यहाँ पूजाआजा चलिरहन्छ। वर्षको 365 दिन पूजाआजा चल्ने पाल्पा भैरव, विशेष त अब यहाँ काल भैरव, बटु भैरव र देवीको पूजाआजा हुने गर्दछ र शनिबार र मङ्गलबार विशेष पूजा हुने गर्दछ।
यहाँ मैले धेरै भक्तजनहरू भिड लागेको देखेँ होइन, कतिको भाकलको लागि पनि आउनुभयो होला होइन, कतिको त अब भाकल पुरा भएर नै आउनुभयो होला, कति आस्थाले आउनु भएको छ होइन। यहाँको भैरवको चाहिँ, भैरव त अब काठमाडौँमा पनि धेरै भैरवहरू छन् होइन, त्यति साह्रो त्यत्रो भिड लागेको त देखिँदैन। यहाँको चाहिँ के छ त्यस्तो स्पेसल, यहाँका भैरवको स्पेसियालिटी चाहिँ के छ?
त्यही मैले अघि भनिसकेँ, नेपालकै एउटा शक्तिपीठ मध्येमा यस पाल्पा भैरव पर्दछ। विशेष गरेर यहाँ पञ्चबली पनि दिने गर्दछ। जस्तै पञ्चबलीमा राँगा, बोका, कुखुरा, हाँस, त्यसपछि भेडा, भेडो जुन भेडा भन्छ हामीले, त्यस्तो किसिमको दिने गर्दछ। यो ठाउँ नै एउटा शक्तिशाली भएको हुनाले यहाँ नेपालको विभिन्न जिल्लाहरूबाट पनि शुद्ध भक्तजन आउने गर्नुहुन्छ भने भारतबाट लगायत विदेशबाट पनि यहाँ भैरवको दर्शन गर्न आउने हुनुहुन्छ। उहाँहरूसँग हामीले कतिपयहरू अब इन्ट्रोडक्सन गरिन्छ, सोधपुछ गर्दाखेरि तपाईँ के कारणले भैरव दर्शन गर्न आउनु भन्दाखेरि हाम्रो मनोकामना पुरा भएको हुनाले र यो शक्तिपीठ भएको हुनाले हामीलाई त्यही किसिमको ऊर्जा यसमा प्राप्त हुने भएको हुनाले हामीले पाल्पा भैरव दर्शन गर्नको लागि हामी विभिन्न ठाउँबाट, जिल्लाबाट हामी आउँछौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
त्यसो टन्नै इन्डियन टुरिस्ट देखेँ मैले तल रिसोर्टमा होइन, भरिभराउ छ इन्डियन टुरिस्टहरूको।
हजुर,
अब यहाँ इन्डियनहरूको पनि एउटा चाप लाग्न थालिसकेछ होइन, अनि त्यो एउटा रमाइलो लाग्यो। अब एक हिसाबले ऐतिहासिक महत्त्व पनि बोकेको ठाउँ रहेछ यो होइन, पुरातात्विक विभागले पनि संरक्षण गरेको ठाउँ रहेछ।
हजुर,
अनि हजुर अहिले के पोस्टमा केमा हुनुहुन्छ यहाँ चाहिँ?
म यस मन्दिरको विशेष 20 वर्षदेखि मैले निरन्तर रूपमा सेवा गरिरहेको छु। म यस मन्दिर व्यवस्थापक रूपमा मेरो काम गर्ने मलाई मौका मिलिरहेको छ र यस मन्दिरमा नेपाल सरकारले पनि सहयोग गरिरहेको छ।
हजुर हजुर।
गुरु संस्थान अन्तर्गत यस मन्दिर पर्दछ। पुरातत्व विभागले यसको निगरानी गरेर संरक्षण गरिरहेको छ र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट विभिन्न समयहरूमा बजेट दिनु भएर मन्दिरहरूको जीर्णोद्धारहरू भइरहेको अवस्था छ।
भनेपछि यहाँको विषयमा जानकारी लिनु पर्यो भने हजुरलाई सम्पर्क गर्दा हुन्छ
एकदम हजुर, मलाई सम्पर्क गर्नुभयो सजिलो हुन्छ।
होइन। अनि एउटा यहाँ फेरि अचम्मको के देखेँ भने मैले कानफट्टा नाथ योगीहरूले चाहिँ रोड चढाउने ओर्ने पुजारी उहाँहरूलाई नियुक्त गरिया रहेछ। फेरि यसको यो नाथ सम्प्रदाय र पाल्पा भैरवको कनेक्सन चाहिँ के हो खास?
हजुर, यो विशेष गरेर नाथ सम्प्रदाय गोरक्षनाथको ऊ भएको हुनाले र काल भैरव पनि एउटा शिवजीको नै एउटा अङ्ग भएको हुनाले नाथ सम्प्रदायको पुजारीद्वारा पूजाआजा गर्ने यस छ र एउटा गुरुकुल पनि हो। नाथ सम्प्रदायलाई जुन एउटा दीक्षा लिने र जुन नाथ जुन बन्ने एउटा बाटो छ त्यो एउटा गुरुकुल रूपमा पनि हामीले त्यसलाई उ गरेर अगाडि बढाइरहेको छौँ र विभिन्न समयमा यहाँ आएर कान्तिराम लिने, त्यसै गरेर गुरुदक्षिणा लिनेहरू सबै कुरा यस पाल्पा भैरवमा पनि हामीले गर्ने गराएका छौँ।
भनेपछि नाथपन्थीको दीक्षा लिनु पर्यो भने यहाँ आएर सम्भव छ, त्यसको के प्रोसेसहरू छ?
एकदम सम्भव छ हाम्रो। त्यसको प्रोसेस त हो र 6 महिनादेखि अगाडि जुन विधि विधान छ, नियमहरू छ, तान्त्रिक विद्याहरू उनीहरूको जानेको हुनु पर्यो, त्यसमा निपुण हुनु पर्यो, त्यसपछि मात्रै कानचिरा लिने र त्यसको लागि विशेष गरेर नाथका गुरुहरू नै हुनुहुन्छ, उहाँहरूले लिने गर्नुहुन्छ।
अनि के म्यारिड अनम्यारिड के हुनुपर्ने हो त्यसको लागि?
त्यसको लागि सकेसम्म अब त्यस्तो किसिमको छैन र कुनै पनि अब जात विशेषको पनि त्यस्तो केही पनि छैन। अब चिरा लिनको लागि जुनसुकै उसको कास्टको भए पनि हुन्छ।
हजुर, मैले सुन्दा चाहिँ पुजारी छान्ने प्रक्रिया पनि अनौठो छ यहाँ भन्ने सुनेको थिएँ, के यसको विषयमा के बताइदिनुहुन्छ कि?
हजुर। जस्तै पुजारीको चिरन लिँदाखेरि जुन बेला चिरन लिनुहुन्छ अब त्यस बेलामा अलिकति जस्तै अब हामीले अब पितृहरूको बिहा प्रसङ्ग हुँदाखेरि हामीले जुन तरिकाले क्रिया भन्छौँ हामीले त्यही किसिमको क्रिया विधिद्वारा त्यो उहाँहरू पुजारीले त्यो लिनुहुन्छ र उहाँलाई छुने हो काम। त्यसपछि गएर दिउँसोमा घाममा निस्कने वातावरण केही पनि हुँदैन, उहाँ निस्कने रातिमा हो। दिशा लाए दिशा पिसाब गऱ्यो भने उहाँहरूले त्यस्तो किसिमको त्यो कसैको नसकिकन न कसै नदेखिकन त्यो एकदम त्यो अलिकति भिन्न किसिमको यो नाथ सम्प्रदायको भिन्न किसिमकोबाट उहाँहरू आउनुहुन्छ।
ए, यो के कति दिनको प्रक्रिया हुन्छ कि के हुन्छ कि?
यसमा यो 9 दिनसम्म त उहाँहरू भित्र बस्नु पर्यो। त्यसपछि अब उहाँहरूको स्याहार सुसार गर्नको लागि छुट्टी पुजारी छुट्टी हुनुहुन्छ। कम्तीमा 6 महिनासम्म उहाँले त्यो चिरानी 6 महिनासम्म भैरवको सेवा गर्नुपर्ने हुन्छ। त्यो किसिमले हामीले अहिलेसम्म प्रक्रिया
ए, अनि मैले एउटा सुनेको थिएँ जस्तै रक्सी प्यालामा राख्दाखेरि आफै घट्छ भन्ने पनि एउटा सुनेको थिएँ।
यो नेपालको विशेष गरेर नेवार समुदायहरूको त्यो अब के सगुनको रूपमा, त्यसपछि गएर इन्डियनबाट आउने इन्डियनहरूले पनि विशेष गरेर रक्सीहरू चढाउने छ र त्यो चढाइसकेपछि एउटा प्यालामा हामीले राख्छौँ। राखिसकेपछि त्यो अटोमेटिक नै घट्दै घट्दै गएको हुन्छ। र विशेष गरेर हामीले जानेको सुनेको पुजारीबाट हामी सोच्छौँ, भित्रपट्टि एउटा गुफा छ अरे, त्यो गुफाभित्र पनि गुफा छ अरे, त्यो गुफाभित्र दुईटा सर्प नागहरू जो जुन बेला बेलामा हाम्रो कालो नाग र सेतो नाग जुन छ हामी हिँड्छ, 2-3 दिन पहिला पनि हामीले बाहिर निस्किन्छ। त्यो भित्रपट्टि त्यो नागहरू आउने जाने आउने जाने आउने जाने गरिरहन्छ र यस्तो डरलाग्दो स्वरूप भित्र छ कि त्यो त्यसले गर्दा पनि होला सायद अब भक्तजनको एकदम भिडभाड हुने सबै कुरा हुने एउटा शक्ति नभइकन त यस्तो हुँदैन।
होइन,
दिनमा सयौँ हजारौँ भक्तजनहरू आज पनि हजारौँ भक्तजनहरू आइरहनु भएको छ।
हो, त्यही त देख्यो, आज शनिबारको दिन छ होइन।
त्यो कुनै कुनै शक्ति यहाँ भएको हुनाले नै होला सायद यो पालो भएर कुनै पनि प्रख्यात भएको हो।
हो, हामी नै 8-10 जना छौँ आज होइन, विभिन्न ठाउँ, कोही पोखराबाट हुनुहुन्छ, कोही बुटोलबाट, कोही चाहिँ काठमाडौँबाट हुनुहुन्छ होइन।
हजुर हजुर
हामी नै आएर छौँ। अरू पनि धेरै भक्तजनहरू चाहिँ यहाँ बुटोल यो पाल्पा भैरवमा आउन धेरै इच्छुक हुनुहुन्छ क्या एउटा होइन।
हजुर।
अनि यहाँको लागि त्यसरी आउँदाखेरि चाहिँ नजिकमा रिसोर्टहरू यताउति बस्ने व्यवस्था के छ?
अहिले 8-10 वर्ष भयो अलिकति यो आउने भक्तजनहरूलाई सेवा सुविधाको लागि जस्तै हामीले मन्दिरभित्रै पनि 8-10 जनाको लागि त बस्नको लागि सुविधा, खानको लागि सुविधा हामीले गरेका छौँ। तैपनि अलिकति स्ट्यान्डर्ड अलिकति राम्रो ठाउँमा बस्छु भन्यो भने नजिकै समृद्धि रिसोर्ट छ, समृद्धि रिसोर्ट छ, नजिकै जङ्गी एउटा भन्ने छ, यता जस्तै सृजन फार्महरू छ, नजिकै पाल्पा अब बजारै भइसक्यो, त्यहाँ होटल विभिन्न होटलहरू छ।
तल रिसोर्टहरू छन्। हजुर हजुर
आउनको लागि अब बाटोको सुविधै छ, मन्दिरमै अब गाडी पनि आउने छ, आउँछ। त्यस कारणले भक्तजन आउनको लागि पूजा गर्नको लागि सबै कुरा एक रात आएर यहाँ बसे पनि अझै रातिको सन्ध्याकालीन आएर पूजा पनि मजासँग देख्न पाइन्छ।
हजुर।
त्यसपछि रातिको श्रृङ्गार पूजा पनि मजासँग देख्न पाइन्छ, पूजा गर्न पाइन्छ। त्यसमा भक्तजनलाई हामी सकेसम्म छिटो छरितो व्यवस्थापन र भक्तजनलाई हुन सक्ने उहाँहरूको सुविधाको लागि हामीले कन्डिसन गर्ने कुराहरू, हामी दिने कुराहरू हामी सबै कुरा हामीले त्यसमा हामी गरिरहेका छौँ।
मैले सुनेको चाहिँ यो महानायक राई समालको पनि जन्मथलो पुर्खौली थलो भनेर सुनेको थिएँ, के कसो हो?
उहाँको पुर्खौली थलो भन्ने हजुरआमा, मावली हजुरआमाको पुर्खौली थलो भैरवस्थान नै हो। उहाँको घर त पाल्पा यता साइडमा पर्छ र उहाँ पनि पाल्पा नै हो।
ए हजुर, ए पाल्पाली नै हुनुहुन्छ।
हजुर हो,
ए भनेपछि त्यही त यहाँ धेरै पाल्पाका एकदम फेमस मान्छेहरू पनि हुनुहुँदो रहेछ होइन।
एकदमै।